नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले 2078 सालको मासिक राशिफलको कुरा गर्नेछु। हरेक महिना चार राशिको लागि शुभ हुन्छ। यो सूर्यको गोचरको आधारमा हो। यसमा किन शुभ हुन्छ भन्ने प्रश्न राख्नुहुन्छ भने चारवटा राशिमा सूर्य अत्यन्त कारक हुन्छ, जस्तो तेस्रो घरमा, छैटौँ घरमा, दशम र एकादशमा। यहाँ सूर्यको गोचर हरेक महिना फेरिएर जान सक्ने अवस्था हुन्छ र एक नयाँ राशिको लागि उपलब्धिमूलक समय रहनेछ यो चार राशिको लागि। यो सँगै 12 राशिको लागि लाइफमा के परिवर्तन हुन्छ त्यो भन्नेछु। चार राशि मालामाल हुँदै हुनुहुन्छ भन्दाखेरि तपाईको जीवनमा अरू आठ राशिको जीवनमा समस्या हुन्छ भन्ने यहाँ केही पनि हुँदैन। तपाईको पनि गोचरीय हिसाबमा अथवा तपाईको सूर्य बसेको अवस्थाको हिसाबमा, तपाईको जन्मकुण्डलीको हिसाबमा पनि तपाईको जीवन राम्रो हुन्छ। तपाईको जन्मकुण्डलीमा कुनै दुर्योगहरू छ भने तपाईको राशि स्वामी पनि कमजोर छ, राशि पनि कमजोर छ अथवा चन्द्रमा जहाँ बस्छ चन्द्रमा पनि कमजोर छ भने तपाईको राशि फल त पुग्दैन नि, तपाईको लाइफमा निकै ठुलो चुनौतीहरू पनि हुन्छ। यो पनि तपाईले बुझ्नुपर्ने हुन्छ। हामी तपाईको लागि भनेर भिडियो लिएर आउँछौँ, यो तपाईहरूकै लागि हो र तपाईकै राशिको लागि हो र तपाई यो कुरामा विश्वास हुनुहोस्। तपाईको जन्मकुण्डलीमा एउटा मात्रै दुर्योग छ भने जीवन फ्युचर खरानी हुन सक्ने सम्भावना ज्यादा हुन्छ। त्यसैले तपाईले त्यो दुर्योगहरू कसरी हटाउन सकिन्छ भनेर पनि क्वेसन राख्न सक्नुहुनेछ र तपाईको जीवनमा के के परिवर्तन चाहनुहुन्छ त्यो परिवर्तन कहाँबाट ल्याउने भनेर पनि सोध्न सक्नुहुनेछ र तपाईको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएर 2078 को ज्येष्ठ महिनाको राशिफल भन्नेछु र सबैभन्दा पहिले मेष राशि हुनेछ।
मेष राशि।
मेष राशिमा चाहिँ विशेष गरेर ज्येष्ठ महिनामा सूर्य सेकेन्ड हाउसमा हुन्छ, बुध पनि सँगै र शुक्र पनि सँगै र राहु पनि सँगैको अवस्था छ। राहु र सूर्यको संयोग हुन्छ। तपाईको आर्थिक उन्नतिमा समस्या हुन सक्छ। काहीँ पनि इन्भेस्ट गर्नुभएको अवस्था छ, कुनै पनि क्षेत्रमा तपाई काम गर्नको लागि तयार हुनुहुन्छ, तपाईको साथीभाइले तपाईलाई त्यहाँनिर इन्भेस्ट गरौँ भनेर भन्नुभएको अवस्था छ। कुनै पनि क्षेत्र होस् तपाईको इन्भेस्ट सोचेर गर्नुपर्ने हुन्छ। कुनै पनि स्थायी सम्पत्ति नबेच्नुहोला। स्थायी सम्पत्तिले बेचेपछि तपाईलाई दुर्घटना हुन सक्ने सम्भावना छ लाइफमा। त्यसैले यो समय ज्येष्ठ महिनामा तपाईले आफ्नो इन्भेस्टको क्षेत्रमा थाती राख्न सक्नुहुनेछ। साधारण सेयर मार्केटको कारोबार अथवा कुनै पनि कारोबारहरू गर्न सक्नुहुनेछ साधारण हिसाबमा, तर ठुलो इन्भेस्ट गर्नु भनेर ग्रहहरूको अपिल छैन। जबसम्म ग्रहको अपिल हुँदैन तबसम्म तपाईको लाइफमा परिवर्तन सम्भव छैन। यो तपाईको एकरोपना वा ढिपीपनाले तपाईको लाइफ परिवर्तन हुनेवाला देखिँदैन। तपाईको लभ सम्बन्धको क्षेत्र अत्यन्त साधारण हुनेछ। तपाईको माइन्ड तीव्र हुनेछ। तपाईको एजुकेसनमा ध्यान जान सक्ने अवस्था रहन्छ र एजुकेसनमा केही राम्रो गर्न सक्नुहुनेछ। माइन्ड हाउसमा सबै ग्रहहरू बसेको अवस्था छ। तपाईको दिमागले चाहिँ अत्यन्त राम्रो सोच्न सक्ने हुन्छ, प्लानिङहरू बनाउन सक्ने हुन्छ। तपाई भविष्यको लागि म के गर्दैछु भनेर तपाई आफू नै कन्फ्युजमा हुनुहुन्छ भने तपाईले कुनै प्लानिङहरू बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। शुभ समयमा बनाएको प्लानिङहरू फ्युचरको लामो समयसम्म काम गर्न सक्ने अवस्था रहन्छ। तपाईको राशि स्वामी मङ्गल तेस्रो घरमा भएको अवस्था छ। तपाईको जोस जाँगर बढ्न सक्ने अवस्था हुन्छ। स्वास्थ्यमा साधारण केयर गर्न सक्नुहुनेछ। तपाईको भाग्यले पूर्णतया साथ दिन सक्ने अवस्थाहरू चाहिँ रहन्छ। कर्ममा पनि तपाईले मेहनत गर्नु जरुरी छ। तपाईको लभ रिलेसन र वैवाहिक जीवनमा सामान्यतया सुधार हुने र केही राम्रो हुन सक्ने अवस्थाहरू देखिन्छ। तपाई आफू व्यक्तिगत हिसाबमा कतिको स्ट्रङ हुनुहुन्छ, तपाईको आत्मविश्वास केमा हो र उद्देश्य केमा हो त्यसमा लागि परिरहन सक्नुहुनेछ र तपाईको जीवनमा केही सकारात्मक परिवर्तन हुने, एजुकेसनमा तपाईले केही सकारात्मक अवस्थाहरू सिर्जना हुन सक्ने अवस्थाहरू रहन्छ र तपाईको ज्येष्ठ महिना अत्यन्त शुभ छ मेष राशिको लागि।
वृष राशि।
तपाई वृष राशिको लागि पहिलो घरमा सूर्य छ, सूर्यसँगै राहुको अवस्था छ। शुक्र र बुधलाई एकचोटि छोडिदिने हो भने शुक्र त छोड्न मिल्दैन, शुक्र पनि सँगै भएको अवस्था छ। तर सूर्य र राहुको योग यो ग्रहण योग हो। यसले तपाईको जीवनमा कुनै किसिमको ग्रहणको सम्भावना हुन्छ वा तपाईको जीवनमा केही समस्याहरूको सिर्जना हुन सक्ने अवस्था हुन्छ। तपाईको व्यापक एटिट्युड वा घमण्डको कारणले गर्दा केही चुनौती आउन सक्ने हुन्छ। लभ सम्बन्धमा समस्याहरू हुन सक्ने हुन्छ। वैवाहिक जीवनमा निकै ठुलो कठिनाइहरू उत्पन्न हुन सक्ने अवस्था हुन्छ। तपाईले दुईटा कुरामा ख्याल गर्नुपर्ने हुन्छ। एउटा बिजनेसको अवस्थामा सप्तम स्थानको केतुसँगै सप्तम स्थानमा चाहिँ सूर्यको दृष्टि राहुको दृष्टिको अवस्था छ र सप्तम स्थानसँग जोडिएर हेर्ने हो भने तपाईले वैवाहिक जीवनमा निकै केयर गर्नुपर्ने हुन्छ। कसरी आफ्नो सम्बन्धलाई स्थायी बनाउन सक्छु भन्ने हुन्छ। यो महिनाको उद्देश्य अथवा ज्येष्ठ महिनाको उद्देश्य भनेको तपाईको लाइफ पार्टनरसँगको सम्बन्धलाई अत्यन्त सुमधुर बनाएर अगाडि बढाउनु हो, बाँकी अरू केही पनि छैन। र तपाईको कामको हिसाबले करियरको हिसाबले प्रमोसन, मान सम्मान, इज्जत प्रतिष्ठाको हिसाबले सामान्य रहनेछ।
कुनै किसिममा एकदमै आक्रामक रिसहरू देखाउने हुँदा, कुनै क्षेत्रमा आफ्नो घमण्डहरू देखाउने हुँदा तपाईलाई कुनै न कुनै किसिमको समस्याहरू पर्न सक्ने अवस्था रहन्छ र तपाईँ वृष राशिको लागि केही चुनौतीहरूको अवस्थाहरू सामना गर्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्ने अवस्था हुन्छ। तपाईँको विशेष गरेर शिरदर्द वा कुनै खास त्यस्तो समस्याहरूले पनि सताउन सक्ने अवस्था छ र तपाईलाई केही चुनौतीहरूको महसुस हुँदैछ लाइफमा भने ज्येष्ठ महिनामा त्यो चुनौती डबल हुन सक्नेछ र त्यसलाई ह्यान्डलिङ गर्ने काम तपाईँको हो। र म तपाईँलाई के भन्छु भने त्यसलाई ह्यान्डलिङ गर्नको लागि शुक्र शुभ छ। तपाईँले चाहिँ कुनै विपरीत लिङ्गीसँगको सम्बन्धलाई एकदमै राम्रो गर्न सक्नुहुन्छ। बिहानै उठेर पुस्तक पढ्न सक्नुहुन्छ। सूर्योदय भन्दा अगाडि उठ्नुभयो भने राहुको असर कम हुने र सूर्य एक्टिभ हुने हुन्छ। त्यसैले तपाईँले सूर्योदयभन्दा अगाडि उठ्नुहोस् र केही कामहरू गर्नुहोस्, नित्य कर्महरू गर्नुहोस्, जे तपाईँ गर्नुहुन्छ बिहान उठेर, अथवा दौडिने काम हुन्छ अथवा कतै चाहिँ मर्निङ वाकमा जाने कामहरू हुन्छ अथवा केही हुन्छ, त्यो तपाईँले गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा केही परिवर्तन सम्भव हुन सक्ने अवस्था छ। इन्भेस्टको क्षेत्र, आर्थिक उन्नति, प्रगति, यो यावत क्षेत्र तपाईँको जीवनमा केही साधारण भएर आउने हुन्छ। कोरोनाको समय छ, कृपया तपाईँ घर बाहिर चाहिँ टाढा टाढा नजानुहोस् भन्न पनि चाहन्छु म। र तपाईँको जीवनमा आजसम्म सङ्घर्ष गर्दा केही भएको महसुस भएको छैन भने यो 4-5 महिनामा तपाईँको जीवनमा खासै ठुलो कायापलट हुन्छ भनेर तपाईँ विश्वास नराख्नुहोस्। कसैको साथीभाइले यो क्षेत्रमा इन्भेस्ट गरौँ अथवा यो क्षेत्रमा लगानी गरौँ, यो क्षेत्रमा काम गरौँ भनेर जबरजस्त गर्नुहुन्छ भने त्यो तपाईँको लागि नभएर उहाँहरूको व्यक्तिगत स्वार्थको लागि हुनसक्छ। सबै कुरा बुझेर तपाईँले आफ्नो काम करियरलाई अगाडि बढाउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, जस्तोसुकै परिस्थितिमा हुनुहुन्छ, कृपया स्वस्थ रहन सक्नुहुन्छ र खुसीको सम्बन्ध, खुसीको लाइफ जिउन सक्नुहुनेछ। ज्येष्ठ महिना तपाईँ वृष राशिको लागि शुभ नै देखिन्छ।
मिथुन राशि।
तपाईँ मिथुन राशिको लागि गोचरीय हिसाबमा राशि स्वामी बुध द्वादशमा बसेको छ। घर परिवारमा समस्या हुन सक्ने अवस्था हुन्छ। घर परिवारको कचिकल वा कुरालाई लिएर तपाईँलाई केही कुनै न कुनै किसिमको चाहिँ समस्या आउन सक्ने हुन्छ। तनाव बेहोर्नु पर्ने अवस्था हुन्छ। घर परिवारमा खर्च बढी हुनेछ। आकस्मिक कुनै हानि नोक्सानी हुनेछ। टाढाको यात्राको लागि तपाईँले कुनै कामहरू बनाउनु भएको छ भने त्यसमा रोकावट आउन सक्ने अवस्था हुन्छ। तपाईँ कुनै न कुनै करियरको हिसाबले, आर्थिक उन्नति प्रगतिको हिसाबले अगाडि बढ्न खोज्दै हुनुहुन्छ र तपाईँलाई इन्भेस्ट कुनै चेक वा कुनै पनि क्षेत्रमा डकुमेन्ट्सहरूमा साइन गर्नु छ भने कृपया ज्येष्ठ महिनामा तपाईँले यसलाई थाँती राख्न सक्नुहुनेछ। तपाईँको लागि केही समस्याहरू चाहिँ हुन सक्ने भएकोले तपाईँले आफूलाई पहिले आफ्नो ठानेर कुनै पनि काम गर्दै हुनुहुन्छ त्यो आफ्नो व्यक्तिगत हिसाबमा भने गर्न सक्नुहुन्छ। पार्टनरसिपको काम, करियर उन्नति प्रगति हुन्छ वा पार्टनरसिपबाट काम राम्रो हुन्छ भन्ने कुरामा तपाईँ यकिन राख्नुहुन्छ भने यसमा विवाद निश्चित हुन्छ। र यो सँगै तपाईँको जीवनमा केही आकस्मिक समस्या भय उत्पन्न त्रासहरू हुन सक्ने अवस्था हुन्छ। द्वादश स्थानमा ग्रहहरूको अवस्था छ। द्वादश स्थानमा ग्रहको अवस्था छ। तपाईँको जीवनमा लामो समयदेखि प्रगति भइरहेको छैन भने पनि तपाईँले यो महिना ज्येष्ठ महिनामा केही प्रगति भइहाल्छ भनेर जबरजस्ती त्यहाँनिर जानु कुनै आवश्यक नै छैन। ग्रहहरूको कुनै अपिलै छैन त्यस्तो। वा तपाईँको ज्येष्ठ महिनाको कर्मको उद्देश्य भनेको तपाईँले आफ्नो लाइफलाई पुरै सुखमय बनाउनको लागि कुनै ठुलो इन्भेस्ट गर्नु हो भन्ने नै होइन। तर खास कुरा के हो भने ग्रहहरूको अपिल केमा छ भने अलिकति आध्यात्मिक हुनुहोस्, सामाजिक जीवनको क्षेत्रमा पनि अगाडि बढ्नुहोस्। आफ्नो जीवनभन्दा अरूको जीवन पनि हुन्छ र आफ्नो परिवार वा चाहिँ त्योभन्दा बाहिर समाजमा साथीभाइहरू पनि हुन्छन् र समाजभन्दा बाहिर देश हुन्छ, देशभन्दा बाहिर विश्व हुन्छ। यहाँ सबै चाहिँ सामाजिक प्राणीहरू हामी बसेका हुन्छौँ र उनीहरूलाई माया गर्नु पनि मेरो लागि केही कर्तव्य हुनेछ भनेर तपाईँ सोच्न सक्नुहुनेछ र तपाईँ मिथुन राशिको व्यक्तिले कुनै आध्यात्मिक क्षेत्रमा जान सक्नुहुनेछ। मैले तपाईँ मिथुन राशिको हुनुहुन्छ, तपाईँले बुधबार व्रत लिनुपर्छ भनेर भन्दिनँ। धार्मिकता त्यो तपाईँको कुरा हो, तपाईँ जुनसुकै धर्ममा हुनुहोस् योसँग कुनै पनि सरोकार छैन। तर यहाँनिर सरोकारको कुरा के हो भने तपाईँ आध्यात्मिक बन्न सक्नुहुन्छ, आफूले कमाएको पैसाहरूलाई पनि केही दिन सक्नुहुन्छ, डोनेसनहरू गर्न सक्नुहुन्छ, अथवा तपाईँ एकदमै पीडित अवस्थामा हुनुहुन्छ भने पनि भावनाको हिसाबमा कसैको जीवन उठाउनको लागि केही कुरा त बोल्न सक्नुहुन्छ र यसरी तपाईँ अगाडि जानुभयो भने तपाईँको ज्येष्ठ महिना शुभ हुनेछ। तपाईँको आर्थिक हिसाबले, पारिवारिक हिसाबले, सम्बन्धको हिसाबले हरेक कुराले तपाईँले केही न केही समस्या चुनौतीहरू महसुस गर्न सक्नुहुनेछ र तपाईँ राज्य सरकारबाट पीडित हुन सक्ने कुनै ट्याक्सहरू बुझाउनु पर्ने अवस्था अथवा कुनै न कुनै हिसाबमा तपाईँलाई कोर्ट केसहरूको चान्सेसहरू अथवा कुनै न कुनै हिसाबमा राज्य सरकारले पनि तपाईँको लागि चाहिँ समस्या दिन सक्ने अवस्था रहन्छ। र तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ वा ठुलो ठाउँमा हुनुहुन्छ वा चाहिँ तपाईँ लिडर हो भने मिथुन राशिको लागि तपाईँ के बुझ्नुहोस् भने तपाईँ बिचमा ठुलो षड्यन्त्र हुन खोज्दैछ र त्यो षड्यन्त्रबाट तपाईँ निस्कनको लागि निकै कोसिस गर्नुपर्ने अवस्था हुन्छ। जरुर निस्कन सक्नुहुनेछ। तपाईँको प्रारब्धको कर्मले तपाईलाई त्यहाँबाट निकाल्न सक्ने अवस्था रहन्छ। द्वादश स्थानमा ग्रहहरू प्रारब्धको कर्महरूसँग पनि जोडिन्छ र तपाईको ज्येष्ठ महिनामा राम्रै हुन सक्ने हुन्छ। एजुकेसनको अवस्था, चाहिँ पारिवारिक सम्बन्धको अवस्था अथवा हरेक क्षेत्रमा चाहिँ केही समस्या आए पनि स्वास्थ्यमा साधारण केयर गर्न सक्नुहुनेछ। र तपाईको राम्रो भनेको आफ्नो कर्म हो, आफ्नो इच्छा हो। आफ्नो कर्मलाई सही तरिकाले प्रस्तुत गरेर आफ्नो लाइफमा अगाडि बढ्न चाहनुभयो भने तपाईको जीवनमा केही खास उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। तपाई मिथुन राशिको लागि केही खास समय छ। अब सोध्न सक्नुहुन्छ कि खास निचोडमा मेरो प्रगति चाहिँ के हो भन्नुहुन्छ। जब समयले तपाईलाई थिच्छ नि नराम्रोसँगले, प्रगति त्यही हुन्छ। त्यहीँबाट जब उठ्ने कोसिस गर्नुहुन्छ र उभिनुहुन्छ हो, त्यो चाहिँ तपाईको ज्येष्ठ महिनाको प्रगति हुनेछ र ज्येष्ठ महिनामा त तपाईले समयले थिच्न सक्ने अवस्था छ मिथुन राशिको लागि।
कर्कट राशि।
तपाई कर्कट राशिको हुनुहुन्छ। एकादश स्थानमा सूर्यको अवस्था त्यही छ। एकादश स्थानको सूर्यले तपाईको इन्कम बढ्न सक्ने अवस्था रहन्छ। अथवा तपाई लकडाउनको समयमा हुनुहुन्छ, घरभित्र हुनुहुन्छ, कसरी इन्कम बढ्छ भन्नु हो भने जुन तपाईमा इन्कम बढ्ने क्षमता हुन्छ, लाइफ टाइमको लागि तपाई जिउनु त पक्कै हुन्छ र तपाईको लाइफ टाइम जुन किसिमको इन्कमहरू तपाईको मनले, मस्तिष्कले, माइन्डले, तपाईको चेतनाले, तपाईको आत्माले जुन किसिमको इन्कमहरू प्राप्त गर्दै थियो र त्यसबाट तपाईको आत्मा खुसी हुँदै थियो भने त्यो अहिले अब अलग हुन सक्ने हुन्छ। तपाईमा कुनै किसिमको उपलब्धिहरूको हासिल हुनेछ र अब तपाईको आत्मा कुन क्षेत्रमा चाहिँ क्रियाशील हुन्छ भने तपाईको डबल इन्कममा क्रियाशील हुनेछ। उसले चाहिँ तपाईको मनले चाहिँ कसरी डबल इन्कम गर्ने वा चाहिँ समस्याको परिस्थितिमा जिउनको लागि कसरी चाहिँ इन्कमहरूलाई चाहिँ सञ्चित गरेर राख्ने भन्ने कुरातिर तपाईको माइन्ड जाने हुन्छ र तपाईको जीवनमा केही रचनात्मक परिवर्तनको समय छ। सबभन्दा पहिले त तपाई आफूलाई बुझ्नु नै हुन्न, यो मेन कुरा हो। र तपाई बुझ्नुभयो भने तपाईको राशिले जहिले पनि काम गर्ने हुन्छ। सबैभन्दा पहिले तपाई आफूलाई बुझिदिनुहोस्, सबैभन्दा आफ्नो शरीरलाई भन्दा पनि आफ्नो आत्मालाई बुझिदिनुहोस् वा तपाई भित्र एकचोटि फिर्किने प्रयास गर्नुहोस्। लकडाउनको समय छ, घरभित्र हुनुहुन्छ, बिहानभरि वा दिउँसोभरि वा बेलुकाभरि कुनै सोसियल मिडियामा झुन्डिनुभन्दा तपाई कम्तीमा आफ्नो लाइफमा के परिवर्तन गर्न सक्छु भनेर तपाईले त्यो दिशामा तपाई परिवर्तन केन्द्रित हुन सक्नुहुनेछ। म जुन शरीरसँग छु त्यहाँभन्दा भित्र मेरो लागि केही छ कि छैन भनेर खोजीमा जान सक्नुहुनेछ। तपाई कर्कट राशिको हुनुहुन्छ, तपाईले लाइफको उद्देश्य पुरा गर्नु नै पर्ने हुन्छ। तपाईले एकदमै कम उमेरमा लाइफको उद्देश्य पुरा गर्नु छ र तपाई एकदमै बढी एज भयो भने पनि त्यही एजमा तपाईले जीवनको उद्देश्यलाई पुरा गर्नु छ। जब तपाईको जीवनको उद्देश्य पुरा हुन्छ तब जीवनमा सफलताहरू प्राप्त हुन सक्ने हुन्छ। यो जीवनको उद्देश्य पुरा गर्ने समय हो। राहु पनि एकादशमा, सूर्यको अवस्थिति पनि एकादशमा, पाप ग्रहहरू एकादशमा भएको अवस्था, गोचरी अवस्थामा जन्मकुण्डली एकदमै राम्रो छ। जब तपाईको जीवनको उद्देश्य यो हो भन्ने बुझ्नुहुन्छ, तपाईको हेल्थमा सबै किसिमको समस्याहरू समाधान हुनेछ, तपाईको वैवाहिक जीवनको सबै किसिमको समस्याहरू समाधान हुनेछ, तपाईको करियर उन्नति, प्रगति, आर्थिक इन्कम डबल, ट्रिपल वा सयौं गुणाले बढेर जान सक्ने अवस्था हुन्छ। तपाई काहीँ पनि रुमल्लिनु भएको छ भने न तपाईको प्रगति नहुने हो, अथवा तपाई मेन्टल्ली सही हुनुहुन्न, अथवा चाहिँ तपाईलाई फ्रेस माइन्डै हुँदैन, अथवा सोसियल मिडियामा तपाई खुलेर कुरा गर्न, खुलेर कुनै किसिमको स्पिचहरू दिन वा खुलेर तपाईले आफ्नो मनको कुराहरू व्यक्त गर्न अथवा कुनै न कुनै हिसाबमा तपाई सक्नुहुन्न भने यसै पनि तपाई कमजोरीको अवस्थामा हुनुहुन्छ भनेर हामीले बुझ्ने प्रक्रिया हुन्छ। तपाईको मन कमजोर छ भनेर। जब चन्द्रमा कमजोर हुन्छ भने कर्कट राशिको जीवनमा कुनै पनि उपलब्धिहरू हासिल हुन सक्दैन। त्यसैले तपाई कर्कट राशिको हुनुहुन्छ भने चन्द्रमालाई स्ट्रङ गर्नुहोस्, दुधको दान गर्नुहोस् अनि चामलको दान गर्नुहोस्। ज्येष्ठ महिना तपाईको लागि अत्यन्त शुभ छ, किन आफूभित्र फिर्नको लागि पनि शुभ छ। आत्मज्ञान के हो अथवा भित्री खुसी के हो भनेर प्राप्त गर्न सक्नुहुनेछ। यही खुसीले तपाईको जीवनका सबै किसिमका उतार चढावहरूलाई चाहिँ कम गर्दै तपाईको जीवनमा उच्च मूल्याङ्कन गर्ने र अगाडि लिएर जान सक्ने अवस्था रहन्छ। तपाई मूर्खतामा नबस्नुहोस् भनेर मैले भनेको छु। ज्येष्ठ महिनामा तपाईको जीवनमा केही परिवर्तनको लागि म आफू नै सम्भव हो भन्ने कुरामा चाहिँ तपाईले ख्याल गर्न सक्नुहुनेछ। तपाई कर्कट राशिको लागि।
सिंह राशि।
सिंह राशिको सूर्य दशम स्थानमा हुनेछ। तपाई आत्मविश्वासी हुने, नयाँ जबहरू पाउने, करियर क्षेत्रमा केही सकारात्मक परिवर्तनहरू गर्न सक्ने, प्रमोसनहरू हुन सक्ने, तपाईको जीवनमा केही सकारात्मक उपलब्धिहरूको हासिल गर्न सक्नुहुनेछ। तपाई सिंह राशिको व्यक्तिले कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्न सक्नुहुनेछ, नयाँ जबहरू गर्न सक्नुहुनेछ, देश विदेश यात्राको लागि कुनै किसिमको चाहिँ डकुमेन्ट्सहरू बनाउन सक्नुहुनेछ अथवा कुनै किसिमको एक्जामहरू दिन सक्नुहुनेछ अनलाइन मार्फतबाट। र तपाईको जीवनमा केही सकारात्मक परिवर्तनहरू सम्भव छ। भाग्य, उन्नति, सफलता, क्षमता तपाईकै लाइफसँग जोडिन्छ र तपाई नै हो देश परिवर्तन गर्ने, तपाई नै हो समाज परिवर्तन गर्ने। सिंह राशिको व्यक्तिको लाइफको उद्देश्य छिटै पुरा हुने हुन्छ र ज्येष्ठ महिनामा पनि तपाईको जीवनमा दशम स्थानको सूर्य राहुको यो संयोग अनि पञ्चमहापुरुष योग मध्येको मालव्य योग, शुक्र त्यहीँ भएको अवस्था, विष्णु लक्ष्मी योगको अवस्था, राजयोगहरू एकदम पुरा टनाटन राजयोगहरूको अवस्था छ।
तर कुरा के तपाईलाई थाहा छैन भने तपाई जीवनको जुन उद्देश्यमा पछाडि परिरहनु भएको छ त्यो तपाईको आफ्नै कारणले हो भनेर तपाई सोच्न सक्नुहुनेछ। तपाईको व्यक्तिगत कारणले हो अथवा तपाईको शारीरिक कारणले हो अथवा तपाईको चाहिँ मेन्टल्ली सोचाइहरू अथवा चाहिँ मनको सोचाइहरू, यो यावत कुराले तपाई पछाडि परिरहनु भएको छ। तर करियर जीवनमा तपाईको लाइफमा केही रचनात्मक र सकारात्मक परिवर्तन हुनेछ। तपाईलाई जीवन यस्तो पनि हुन्छ वा चाहिँ काम यति पनि गर्न सकिन्छ भन्ने कुराको पनि महसुस हुनेछ। तपाईमा त्यो किसिमको क्षमता विस्तार हुनेछ र वृद्धि हुनेछ। लाइफले एउटा नयाँ मोड लिएर अगाडि बढ्न सक्ने हुन्छ। व्यापारको हिसाबमा करियर, उन्नति, प्रगति यो यावत क्षेत्रमा तपाईँ सिंह राशिको लागि अत्यन्त शुभ छ र आफ्नो लाइफ पार्टनरसँगको सम्बन्धलाई स्ट्रङ गर्नुहोस् र घर परिवारको सम्बन्धलाई चाहिँ एकदमै राम्रो गर्नुहोस्। तपाईँको गोचरीय हिसाबमा पहिलेदेखि केतु फोर्थ हाउसमा छ, यसले गर्दा पनि चुनौतीहरू छ र तपाईँले आफ्नो सम्बन्ध, उन्नति, प्रगति यो यावत क्षेत्रलाई ब्यालेन्स गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ सिंह राशिको लागि केही खास अवस्थाहरू रहने देखिन्छ। हेल्थको क्षेत्रमा सानोतिनो इस्यु हुन सक्छ, ठुलो त्यत्रो ठुलो समस्याहरू हुन सक्ने अवस्था छैन र तपाईँको जीवनमा चाहिँ केही परिवर्तन करियरसँग जोडिएर देखिन्छ। बाँकी क्षेत्र मध्यम हुन सक्ने अवस्था देखिन्छ सिंह राशिको लागि।
कन्या राशि।
तपाईँ कन्या राशिको हुनुहुन्छ। सूर्यको गोचर भाग्य स्थानमा छ, बुधको गोचर पनि भाग्य स्थानमा छ। बुधलाई राम्रो मान्दैन, जम्मा सूर्यलाई पनि राम्रो मान्दैन र भाग्य स्थानमा राहु पनि छ र शुक्र पनि छ। यो कुनै ग्रहले पनि खास रूपमा तपाईँलाई काम गर्दैन। तर दशम स्थानमा चाहिँ तपाईँको मङ्गल छ। तपाईँको कर्मको हिसाबले, कामको हिसाबले कन्या राशिको लागि क्षमतावान टाइम हो। तपाईँ शक्तिशाली बन्न सक्नुहुनेछ। तपाईँको जीवनमा केही सकारात्मक उन्नतिहरू हुन सक्ने हुन्छ। भाग्यले साथ दिन सक्ने अवस्था छ। आर्थिक उन्नति र सामाजिक जीवनको क्षेत्रमा पनि केही रचनात्मक सकारात्मक परिवर्तन गर्न सक्नुहुनेछ। आफ्नो लागि पनि आफूलाई काम लाग्नुहुन्छ, परिवारको लागि पनि काम लाग्नुहुन्छ र समाजको लागि पनि तपाईँ काम लाग्नुहुन्छ। भनेपछि अत्यन्त शुभ समय छ तपाईँको र तपाईँको जीवनमा आफ्नो महत्त्वाकांक्षा जे छ त्यसलाई नै मुठीमा राखेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। तपाईँमा जे क्षमता छ त्यसैलाई हतियार बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँमा जुन किसिमको माइन्ड छ, जुन किसिमको ट्यालेन्ट छ त्यसैलाई अगाडि राखेर अगाडि बढ्न सक्नुहुनेछ तपाईँ कन्या राशिको लागि र ज्येष्ठ महिना तपाईँको लागि शुभ बन्न सक्ने अवस्था छ। वैवाहिक जीवनको हिसाबले, परिवारको हिसाबले केही टाढा रहन सक्नुपर्ने अवस्था पनि रहन्छ वा चाहिँ केही न केही सानोतिनो इस्युहरू आउन सक्ने अवस्थाहरू पनि रहन्छ। तर यसमा कुनै पनि ठुलो चुनौती तपाईँको जीवनमा हुँदैन भन्ने कुरा चाहिँ म यकिन गर्न सक्छु र तपाईँको ज्येष्ठ महिनामा केही सकारात्मक परिवर्तन हुनेछ। तपाईँले जति फोर्सहरू लगाउनुहुन्छ त्यति नै तपाईँको जीवनमा चाहिँ सफलताहरू प्राप्त गर्न सक्ने हुन्छ। शत्रुहरू हाबी हुनेछन्, खर्च चाहिँ ज्यादा हुनेछ र तपाईँको यो ज्येष्ठ महिनाको ऋण चाहिँ शत्रुमाथि छ। उनीहरूले चाहिँ तपाईँको लागि कुनै षड्यन्त्र रच्न सक्ने अवस्था हुन्छ वा तपाईँलाई तल पुर्याउनको लागि उनीहरूले त्यस्तो किसिमको कामहरू गर्न सक्ने अवस्था रहन्छ। र द्वादश स्थानमा पनि केही कमजोरीहरू भएको कारणले गर्दा तपाईँको आकस्मिक खर्च हुन सक्ने अथवा हस्पिटलको लागि कसैलाई पैसा पठाउन सक्नुपर्ने, कुनै सामानहरू पुर्याइदिन सक्नुपर्ने यस्तो अवस्थाहरू पनि रहन सक्ने अवस्था हुन्छ। यसलाई मध्यनजर गर्दै तपाईँले आफूलाई परिवर्तन गर्न सम्भव छ र तपाईँको चाहिँ सेयर मार्केट अथवा कुनै खास बिजनेसहरूबाट आकस्मिक धनलाभको अवस्थाहरू पनि देखिन्छ। तपाईँमा क्षमता हुँदाहुँदै पनि तपाईँलाई कुनै कुनै किसिमको भयावह डरहरू उत्पन्न हुन सक्ने हुन्छ। तर स्वास्थ्यको हिसाबले तपाईँको व्यक्तिगत जीवनको लागि राम्रो नै छ। पारिवारिक जीवनमा केही इस्युहरू देखिन्छ। आफूलाई चाहिँ सतर्क राख्नुहोस्। समय पनि त्यही किसिमको छ, तपाईँलाई थाहा छ। र यो समयमा चाहिँ तपाईँले आफूलाई व्यक्तिगत हिसाबमा स्वास्थ्यमा, करियरमा उन्नति, प्रगति यो यावत क्षेत्रमा ठुलो महत्त्वाकांक्षा नराखिकन विशेष गरेर मेहनत गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुन सक्ने हुन्छ। सम्बन्धको हिसाबले करियर, कर्म, हेल्थ जे जति कुरा हुन्छन्, सोसियल लाइफ यो यावत कुरा हुन्छ, सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ कन्या राशिको लागि शुभ नै देखिन्छ।
तुला राशि।
तपाईँ तुला राशिको हुनुहुन्छ र ज्येष्ठ महिनामा तपाईँको अष्टम स्थानमा सूर्य हुनेछ, जहाँ राहु पनि सँगै बसेर ग्रहण योगको अवस्था सिर्जना गर्छ। तपाईँलाई कुनै किसिमको पास्ट लाइफको कुनै पनि सम्बन्ध वा पास्टको कुनै पनि कुराहरू, आर्थिक भयो, जबको कुरा भयो, उन्नतिका कुरा भए, विदेश यात्राका कुरा हुन्छन् अथवा लभ सम्बन्धको कुरा हुन्छ, वैवाहिक जीवनको कुरा हुन्छ, यो पहिले बितिसकेको कुरालाई लिएर निकै चुनौतीहरू हुन सक्ने वा चाहिँ मनमा कुनै किसिमको पीडाहरू हुन सक्ने अवस्था रहन्छ। र तपाईँको कर्मले कुनै नयाँ क्षेत्रमा डोर्याएको हो कि जस्तो महसुस हुनेछ। एक्लोपना र निराशाले सताउन सक्ने हुन्छ र तपाईँको अलिक घुम्ने फिर्नेमा ध्यान जान सक्ने अवस्था छ र घुम्ने फिर्ने समय नभएको कारणले गर्दा, स्वास्थ्यको हिसाबमा साधारण देखिएको कारणले गर्दा तपाईँ घरमै बसेर कुनै किसिमको बुकहरू पढ्न सक्नुहुनेछ र तपाईँले आफ्नो लाइफलाई कुनै पनि किसिमबाट नयाँ क्षेत्रमा लिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको धन सम्पत्तिमा केही रोकावटको अवस्था छ, तपाईँको स्यालेरीहरू पाउनु छ, बिजनेसको क्षेत्र छ अथवा कुनै पनि क्षेत्रबाट तपाईँको पैसाहरू आउनु छ भने त्यो रोकिन सक्ने अवस्था हुन्छ र तपाईँले आर्थिक हिसाबमा खर्चलाई म्यानेज गर्न निकै कठिन हुन सक्ने सम्भावनाहरू देखिन्छ।
तपाईलाई नराम्रो छ भनेर मैले भनेको होइन, ग्रहदशाले के भन्दैछ र ग्रहहरूको अपिल के छ भनेर भन्दैछु। तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ यो कुरामा स्पष्ट हुनुहोस्। तपाईँको समस्याहरू जे जस्तो जटिलताले तपाईँलाई लडाउने कोसिस गर्छ त्यसबाट जब तपाईँ उठ्ने प्रयास गर्नुहुन्छ त्यो अत्यन्त शुभ हुनेछ। हरेक दिन तपाईँ सूर्योदय हुनुभन्दा अगाडि उठ्नुहोस् र तपाईँले आफ्नो जीवनका चाहनाहरू, भित्री मनका इच्छाहरू के छन् त्यसलाई आफैले आफूलाई सोध्ने प्रयास गर्नुहोस् र म के हुन चाहन्छु, मेरो जीवनको उद्देश्य के हो र म यो कठघरामा आएर किन यसरी चाहिँ बस्नु पर्यो भनेर तपाईँले आफूलाई सोध्न चाहनुहुन्छ भने त्यसको जवाफ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कर्मभन्दा ठुलो कुरा केही पनि हुँदैन। कर्म सबैभन्दा महत्त्वपूर्ण कुरा हो र कर्मलाई मेन आधार बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ कर्म केलाई भन्नुहुन्छ? बिहानदेखि बेलुकासम्म जब गरिरहनुहुन्छ कुनै क्षेत्रमा 18 घन्टाको तपाईँको ड्युटी छ भने त्यो तपाईँको कर्म हुन्छ कि, अथवा तपाईँले आफ्नो व्यक्तिगत जीवनको लागि कुनै किसिमको काम गर्नुभएको छ भने त्यो कर्म हुन्छ। त्यो दुईटा कर्म तपाईँले छुट्याउने कोसिस पनि गर्न सक्नुहुनेछ। जेष्ठ महिनामा कुनै किसिमको नयाँ ज्ञानहरू प्राप्त हुन सक्नुहुन्छ। यो आठौँ स्थानको राहु हुन्छ अथवा केतु हुन्छ, यसले पास्ट लाइफसँग धेरै कुराहरू जोड्छ र तपाईँको कुनै गोप्य कुराहरूसँग जोड्छ र ती गोप्य कुराहरू जस्तो सम्पत्तिका कुराहरू हुन्छन्, आर्थिक कुरा हुन्छ, सम्बन्धका कुरा हुन्छन्, वैध तथा अवैध, लिगल तथा इलिगल सम्बन्धहरूका कुरा हुन्छन्, कसैसँग केही कुराहरू छुपाउनु भएको अवस्था हुन्छ। यो सब कुराहरू चाहिँ उजागर गर्ने पनि हुन्छ, आत्माबाट उजागर हुन सक्ने अवस्था पनि हुन्छ। सूर्य आत्माको कारक हुन्छ र राहुसँग अष्टम स्थानमा बस्यो भने आत्माबाट कसैलाई भनौँ कि मलाई पहिले यस्तो गरेको थिएँ मैले, वा यो किसिमको चाहिँ मैले कुनै गल्तीहरू गरेको थिएँ, कसैलाई सुनाउँ कि, यस्तो किसिमको महसुस हुनेछ। रिग्रेटको अवस्था सिर्जना हुन सक्ने हुन्छ। र तुला राशिको लागि चुनौतीको समय त म तपाईँलाई भन्दिनँ, यो चुनौतीको समय त होइन, ग्रहहरू आउने जाने हुन्छ, तर आफूलाई बुझ्ने टाइम भने काफी पाउन सक्नुहुनेछ। जीवनमा यस्तो टाइमहरू तपाईँले दोस्रो पटक नपाउनुहोला, भलै पाउनुहोला, यो आफ्नो ठाउँमा छ, तर जेष्ठ महिनाले तपाईँलाई जीवनमा केही बुझ्न सक्ने मौका दिन्छ र तपाईँको कर्म नै तपाईँको मेन हतियार हो लाइफको भन्ने कुरा पनि महसुस गराउन सक्ने हुन्छ। तपाईँ कति ज्ञान लिन सक्नुहुन्छ जीवनमा, यो नै महत्त्वपूर्ण कुरा हुन्छ। र तपाईँको लभ सम्बन्ध, वैवाहिक जीवन, घर परिवारको जीवन सबै कुराहरू साधारण छ, मध्यम जाने हुन्छ, जस्तो थियो त्यस्तै जाने हुन्छ। उतार चढाव साधारण हुनु आफ्नो ठाउँमा छ, तर ग्रहहरूले एकदमै नेगेटिभ रूपमा असर गरेको वा एकदमै म्यालाफिक अवस्थामा बसेको अवस्थाहरू छैन। तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरूको अवस्था छ। यो ज्ञानको पुञ्जको अवस्था हो अथवा ज्ञान पाउन सक्ने अवस्था हो अथवा तपाईँले जीवनमा केही सकारात्मक परिवर्तन गर्न सक्ने अवस्था रहन्छ। र विशेष गरेर तुला राशिको लागि चाहिँ आफ्नो परिवारको जो तपाईँको नजिकको सदस्य हुनुहुन्छ, हस्बेन्ड हुनुहुन्छ भने उहाँको आर्थिक उन्नति एकदमै राम्रो हुनेछ। तपाईँको चाहिँ बुवा आमा हुनुहुन्छ भने उहाँको उन्नति एकदमै राम्रो हुने अवस्था हुन्छ। तपाईँको करियर पार्टनर हुनुहुन्छ भने उहाँहरूसँग को पनि आर्थिक स्थिति निकै राम्रो हुन सक्ने अवस्था हुन्छ। केही सकारात्मक परिवर्तन पाउनुहुन्छ, तर बाहिरी क्षेत्रबाट जो तपाईँसँग प्रत्यक्ष सम्बन्ध राख्ने व्यक्तिहरू छन् उनीहरूबाट चाहिँ कुनै किसिमको उपलब्धिहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यो सँगै तपाईँको जुन किसिमका समस्याहरू, चुनौतीहरू छन् यसमा चाहिँ अलिकति बढ्न सक्ने हुन्छ। परिवारलाई लिएर तपाईँबाट कुनै पनि किसिमको अपशब्दहरू नबोलेको राम्रो हुन्छ अथवा चाहिँ आक्रामक शैलीमा वा रिसापारामा कुनै पारिवारिक सदस्यहरूसँग कुरा नगर्दा राम्रो हुन्छ जेष्ठ महिनामा। र परिवारसँग चाहिँ तपाईँले एकदमै राम्रो, कसरी मैले राम्रो सम्बन्ध बनाउन सक्छु भन्ने कुरासँग चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ र परिवारको राम्रो सम्बन्ध नै तपाईँको जीवनको चाहिँ एकदमै राम्रो प्रगतिको पाठ बन्न सक्ने अवस्थाहरू छ। र यो राशिफल यस्तो हुँदैन भन्नुभयो भने म तपाईँलाई के भन्न चाहन्छु भने ग्रहहरूको अपिल जे छ मैले त्यो भन्नुपर्ने हुन्छ। राशिफल यस्तै हुन्छ। तपाईँ करोडपति हुनुहोस् वा तपाईँ अरबपति हुनुहोस् भन्नु मात्रै मेरो राशिफल बताउनु होइन, र तपाईँको जीवनमा केही ज्ञानहरू पनि तपाईँले प्राप्त गर्नुहोस् भन्ने कुरा पनि मुख्य हो, जसले गर्दा तपाईँको अगाडिको बाटो खुला रहोस् भन्ने हुन्छ। ज्येष्ठ महिनामा तपाईँको जीवन, सन्तान, भाग्य, उन्नति, प्रगति, एजुकेसन यो यावत क्षेत्र शुभ नै अवस्थामा रहने हुन्छ जब तपाईँ यसलाई शुभ बनाउन चाहनुहुन्छ।
वृश्चिक राशि।
तपाईँ वृश्चिक राशिको हुनुहुन्छ। तपाईँको राशि स्वामी राम्रोसँग थाहा छ मलाई, अष्टम स्थानमा छ, यो राम्रो होइन। तपाईँको सूर्यको जुन अवस्था छ त्यो सप्तम स्थानमा छ, यो पनि राम्रो होइन। तपाईँको जीवनमा घरभित्र हुनुहुन्छ, सबै परिवार सँगै हुनुहुन्छ, तपाईँको हस्बेन्ड वाइफ पनि सँगै हुनुहोला, यो कुरा स्पष्ट हुनुहोस्। तपाईँ बिचमा आपत्ति विवादहरू हुन सक्ने अवस्था हुन्छ, एक अर्कालाई दोषारोपणहरू हुन सक्ने अवस्था हुन्छ। यो गरिदिनु भएन भने ज्येष्ठ महिना तपाईँको लागि अत्यन्त शुभ जानेछ। इनकेस यो गरिदिनु भयो भने तपाईँको जीवनको हरेक क्षेत्रमा बाधाहरू आउन सक्ने हुन्छ, समस्याहरू हुन सक्ने हुन्छ, तपाईँलाई खुसीहरू महसुस नहुन सक्ने अवस्था हुन्छ, चिन्ताहरूको अवस्थाहरू पनि रहन सक्ने अवस्था हुन्छ र तपाईँको जीवनमा केही समस्या चुनौतीहरू रहन सक्ने नै देखिन्छ।
र तपाईलाई स्वास्थ्यमा साधारण केयर गर्नुहोस्। अष्टम स्थानको मङ्गल हो, केही न केही समस्याहरू हुन सक्ने अवस्था हुन्छ। कन्सिभिङको क्षेत्रको अवस्थामा समस्या आउन सक्ने हुन्छ। सन्तानको क्षेत्रमा केही बाधा व्यवधानहरू आउन सक्ने हुन्छ र तपाईँको जीवनमा केही अलिकति पीडाको महसुस वा कमजोरीको अवस्था सिर्जना हुन सक्ने हुन्छ। म वृश्चिक राशिको लागि भन्दैछु, यसै पनि सप्तम स्थानमा केतुको राहुको अवस्था छ, लग्नमा केतुको अवस्था छ। वैवाहिक जीवनमा तपाईँको चुनौती त छँदैछ, तर तपाईँको सम्बन्ध एकदमै राम्रो छ र तपाईँको पास्ट लाइफसँग जोडिएको सम्बन्ध हो। आफ्नो लाइफ पार्टनरलाई एकदमै राम्रो माया गर्नुहुन्छ भने तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू सम्भव छ। व्यापार बिजनेसको क्षेत्रमा त्यत्रो ठुलो इन्भेस्टहरू नगर्नुहोस्। तपाईँको तत्काल बिजनेस गरेर कुनै पनि फाइदा हुनेवाला छैन। 2-3 महिनालाई पर्खिन सक्नुहुनेछ। तपाईँको कुनै पनि किसिमको डिभोर्स केसमा अथवा कुनै पनि किसिमको कोर्ट केसमा कुनै पनि क्षेत्रमा तपाईँले डकुमेन्ट्समा साइनहरू गर्नु छ, बाध्यताले गर्नु छ। तपाईँ समस्यामा कसैले समस्या बनाएको छ भने तपाईँ नगर्न सक्नुहुन्छ, तर तपाईँले कसैलाई पीडा दिनुभएको छ भने गर्नुहोस्। किनभने अनुशासनमा तपाईँ रहनुपर्ने हुन्छ। तपाईँ वृश्चिक राशिको लागि जेष्ठ महिनामा चाहिँ तपाईँ जति अनुशासनमा बस्नुहुन्छ, जति जिम्मेवारीमा बस्नुहुन्छ, तपाईँको जीवनमा त्यति नै फाइदा हुन सक्ने हुन्छ। कुनै लिडर्स हुनुहुन्छ, कुनै चाहिँ विशेष गरेर चाहिँ नेताहरू हुनुहुन्छ, तपाईँलाई कुनै किसिमको चाहिँ भ्रष्टाचार अथवा कुनै किसिमको त्यस्तो आरोप लागेको अवस्था छ अथवा तपाईँलाई चाहिँ राज्य सरकारमा अब के हुन्छ भन्ने परिस्थिति छ भने त्यसको जुन रिजल्ट्स आउँछ नि त्यो तपाईँको लागि आउँदैन। यो कुरामा पनि कन्फर्म हुनुहोस्, त्यो अरूकै लागि हुनेछ। यसको लागि तपाईँ समय पर्खिन सक्नुहुनेछ। र तपाईँमा कुनै किसिमको सोसियल जिम्मेवारी छ, त्यसलाई आत्मसाथको साथ निर्वाह गर्नुभएको छ, अनुशासनपूर्वक र न्यायालयको न्यायिक अवस्था अथवा संविधान बमोजिम तपाईँ हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको लागि अत्यन्त खास समय छ र तपाईँको जीवनमा परिवर्तन सम्भव हुन्छ। एउटै राशिको लागि दुईटा कुरा हुन्छ। यो कसरी सम्भव छ भन्ने कुरा तपाईँलाई सिकाउन मैले 20 वर्ष पढिसकेको छु र तपाईँलाई सिकाउन अब 20 वर्ष लाग्न सक्छ। त्यसैले तपाईँ मैले जे कुरा भन्छु त्यसमा विश्वास चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँको जीवनमा म अरू कुरा के कुराहरू चाहिँ हुन्छ तपाईँको जीवनमा परिवर्तन सम्भवको लागि भने तपाईँले निरन्तर मेहनत गर्न सक्नुहुन्छ, अनुशासनमा बस्न सक्नुहुन्छ, जस्तो भए पनि परिवारलाई मिलाएर राख्न सक्नुहुनेछ र आफ्नो हस्बेन्ड वाइफको सम्बन्धलाई राम्रो गर्न सक्नुहुन्छ भने तपाईँको एजुकेसन, करियर, आर्थिक उन्नति, प्रगति, सोसियल लाइफ, पर्सनल लाइफ, प्रोफेसनल लाइफ, यो यावत क्षेत्रमा तपाईँ जे सम्झिनुहुन्छ त्यसमा अत्यन्त शुभ भएर अगाडि जान सक्ने अवस्था रहन्छ। वृश्चिक राशिको लागि शुभ छ।
धनु राशि।
तपाईँ धनु राशिको हुनुहुन्छ। मैले धनु राशिको लागि अघिल्लो वर्ष वृश्चिक राशिको लागि, यो वर्ष धनु राशिको लागि धेरै कुराहरूमा सकारात्मक देखेको छु। तपाईँ धनु राशिको जीवनमा परिवर्तन सम्भव छ। छैटौँ स्थानमा सूर्यको अवस्था छ। करियरको हिसाबले, प्रमोसनको हिसाबले, आर्थिक हिसाबले, सम्पत्तिको हिसाबले, व्यापक उपलब्धिको हिसाबले म जे गर्न सक्छु म सक्छु भन्ने क्षमताको हिसाबले एकदमै राम्रो हुन सक्ने अवस्था हुन्छ। छैटौँ स्थानमा सूर्य राहुको ग्रहण योगले गर्दा तपाईँमाथि शत्रुहरू हाबी हुनेछन् अथवा तपाईँलाई चाहिँ विशेष गरेर प्रतिस्पर्धीले चाहिँ अलिकति समाउन सक्ने अवस्था हुन्छ, तपाईँको कठालोमा समाउन सक्ने अवस्था हुन्छ। यसलाई तपाईँले छुटाउन प्रयास गर्नुपर्ने हुन्छ। तपाईँ नयाँ जबको लागि अगाडि बढ्न सक्नुहुनेछ। प्रमोसनको लागि तपाईँले खुलेर मलाई प्रमोसन गर्नुपर्छ भनेर बोसहरूसँग कुरा गर्न सक्नुहुनेछ, कुनै मिटिङहरू राख्न सक्नुहुनेछ। तपाईँ मनको कुरा चाहिँ स्पष्ट राखिदिनुहोस् कि अगाडि। यो हिसाबमा तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन हुनेछ र तपाईँले मेरो लागि के हुन्छ होला भनेर कुनै पनि किसिमको हेरिरहनु समयलाई ठुलो ठुलो भन्दा तपाईँ पनि त जान सक्नुहुन्छ नि, मेरो लागि यो होस् भन्न सक्नुहुन्न र तपाईँले मेरो लागि यो होस् भन्ने समय हो। धनुराशिको सप्तम स्थानमा मङ्गलको अवस्थिति छ, यो राम्रो होइन। अथवा मङ्गलले तपाईँको जीवनमा केही समस्या दिन सक्ने अवस्था हुन्छ सम्बन्धको हिसाबले। तर जब सप्तम स्थानमा मङ्गलको अवस्थितिहरू रहन्छ, तपाईँले यो कुरामा चाहिँ एकदम स्पष्ट हुनुपर्छ कि तपाईँको जीवनमा जङ्गलमा पनि मङ्गल हुन्छ भन्ने कुरामा तपाईँ स्पष्ट हुनुपर्छ। अथवा तपाईँ जङ्गलमा एक्लै हुनुहुन्छ भने पनि त्यहाँ तपाईँको लाइफ मङ्गलै मङ्गलको हुन्छ अथवा सफलतै सफलता हुन्छ अथवा त्यहाँबाट तपाईँले आफ्नो जीवनलाई सुरुवात गर्न सक्नुहुन्छ। जङ्गलमा मङ्गल बनाउने काम चाहिँ मङ्गलको हुनेछ सप्तम स्थानको, यो अत्यन्त खास हो। तर तपाईँमा कति ज्ञान छ वा त्यो क्षेत्रबाट तपाईँले कति लिन सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। तपाईँमा जति पोटेन्सियल हुनुहुन्छ अथवा तपाईँमा जति क्षमता छ त्यो क्षमतालाई विस्तार वृद्धि गर्नमा तपाईँ माहिर बन्न सक्नुहुनेछ। जेष्ठ महिना तपाईँको लागि केही खास हुन सक्ने अवस्था छ। जेष्ठ महिनामा राशिफलको हिसाबले के हुन्छ, जागिर पाउनुहुन्छ वा हुन्न वा यो हुन्छ, यो यावत कुरा त तपाईले धेरैवटा राशिफल हेरिसकेका हुनुहुन्छ, यो मलाई राम्रोसँग थाहा हुन्छ। तर तपाईँ के चाहिँ स्पष्ट रूपमा बुझ्नुहोस् भने, तर तपाईको के हुन्छ भन्ने जुन तपाईको म माथिको प्रश्न छ, यसमा तपाईँ शुभै बन्न सक्नुहुन्छ। क्षमता देखाउन सक्ने समय छ, निकै व्यवहारिक र परिपक्व हुन सक्ने समय छ र तपाईँ एकदमै वृद्ध हुनुहुन्छ। स्वास्थ्यमा तपाईको लागि शुभ रहनेछ। तपाईँ डटेर आफ्नो स्वास्थ्यको सामना गर्न सक्नुहुनेछ। तपाईको लागि विशेष सकारात्मक परिवर्तन, आर्थिक उन्नतिहरूको अवस्था छ। तपाईँ कसै कसैले एकदमै लोन लिन सक्नुहुने हुन्छ। जस्तो तपाईँ धनुराशिको हुनुहुन्छ, अलरेडी तपाईँको राहु अष्टम र द्वादशमा बसिसकेको अवस्था छ भने तपाईँले यो समयमा चाहिँ लोन लिनुपर्ने अवस्था हुन्छ जेष्ठ महिनामा। जेष्ठ महिनामा लोन लिएर तपाईँले आफ्नो कामहरू सञ्चालन गर्न सक्नुहुनेछ। व्यापार, बिजनेस, उन्नति, प्रगति यो यावत क्षेत्रमा तपाईँको लागि शुभ हुनेछ। आफूलाई केयर गरेर आफ्नो क्षमतालाई मूल्याङ्कन गर्नुहोस् सबैभन्दा पहिले। म तपाईँलाई जहिले यही कुरा भनिराखेको छु, तपाईँको पनि त क्षमता हो भन्ने कुरासँग म यकिन छु वा त्यसमा म तपाईँलाई साथ दिनेछु तपाईँको जीवन कालसम्मको लागि। त्यसैले तपाईँ त्यो क्षमतालाई उजागर गर्ने वा निकाल्ने कामहरू गर्नुहोस् र आफ्नो जीवनलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। जेष्ठ महिना तपाईँको लागि अत्यन्त खास कारक, सफल र निकै राम्रो अवस्थाहरू हुन सक्ने अवस्थाहरू देखिन्छ।
मकर राशि।
अर्को मकर राशि हुनेछ। मकर राशिको लागि पञ्चम स्थानमा ग्रहको संयोग छ। सूर्य पञ्चम स्थानमा, राशि कारक ग्रह स्वामी ग्रह चाहिँ लग्नमा, पञ्चम स्थानमा राहु र सूर्यको संयोग छ। बुध र शुक्रको विष्णु लक्ष्मी योग पनि छ। र तपाईको जीवनमा परिवर्तन सम्भव गराउँदैछ समयले। तपाईँ समयसँग सापेक्ष हुनुहुन्छ। तपाईको कुनै उपलब्धिको अवस्था छ। तपाईले खास लाइफ टाइमको लागि कुनै दीर्घकालीन कुनै गिफ्टहरू गडबाट पाउन सक्ने अवस्था रहन्छ। सन्तानको हिसाबमा पनि पाउन सक्ने अवस्था हुन्छ, आफ्नो पारिवारिक हिसाबमा पनि पाउन सक्ने अवस्था हुन्छ, करियरको हिसाबमा पनि पाउन सक्ने अवस्था हुन्छ, वा तपाईलाई जीवनमा बिर्सन नसक्ने किसिमको कुनै गिफ्टहरू प्राप्त हुन सक्ने अवस्था हुन्छ। त्यो लभ सम्बन्धको हिसाबमा होस्, सोलमेटको हिसाबमा होस्, अथवा चाहिँ तपाईको सम्बन्धको जीवनको हिसाबमा होस्, अथवा जेष्ठ महिनाले तपाईको जीवनमा व्यापक परिवर्तन गर्न सक्ने अवस्था छ। यसमा तपाईँ यकिन हुनुपर्छ भनेर ग्रहहरूको अपिल छ। तपाईँ त्यो लिनलाई तयार हुनुहुन्छ र सक्षम पनि हुनुहुन्छ। जब तपाईको मान सम्मान, इज्जत, प्रतिष्ठा, क्षमता सबै कुराहरू छ, सबै कुराहरूलाई तपाईले निरन्तर सङ्घर्षले प्राप्त गर्नुभएको हो भने तपाईको जीवनमा चुनौती मान्नुपर्ने दोस्रो कुरा केही पनि छैन। समयले दिँदैछ भन्दा म लिन सक्छु त तपाईँ भन्न सक्नुहुनेछ। र तपाईको उन्नतिको हिसाबमा, सम्बन्धको हिसाबमा, वैवाहिक सम्बन्धको हिसाबमा, करियर प्रगतिको क्षेत्रको हिसाबमा निकै केही सकारात्मक उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। तपाईको व्यापार बिजनेसको क्षेत्र पनि राम्रो हुन सक्ने अवस्था रहन्छ। तपाईको आकस्मिक लाभहरूको अवस्थाहरू सिर्जना हुन सक्ने अवस्था छ। तपाईले कुनै पनि किसिमबाट तपाईँ निराश हुनुभएको थियो भने त्यो निराशहरू हटेर जान सक्ने अवस्था हुन्छ। तपाईँ बन्दै हुनुहुन्छ भनेर मैले भने यो ग्रहहरूको अपिल अनुसार त्यो सही हुनेछ र तपाईँ केही बन्दै हुनुहुन्छ वा तपाईले आफ्नो भरपुर क्षमता प्रयोग गरेर म पनि हुँ भनेर देखाउन सक्नुहुनेछ। तपाईँ सोसियल लेभलमा हुनुहुन्छ, सरकारी तवरमा हुनुहुन्छ, कुनै पनि अवस्थामा तपाईले भ्रष्टाचार गर्नुभएको छैन अथवा आफ्नो व्यक्तिहरूलाई चाहिँ पक्षपोषण गर्नुभएको छैन अथवा तपाईले कुनै पनि आरोपहरू तपाईका लागि गलत हुन् अरूले लगाइएका र तपाईँ सही आफूलाई लाग्छ वा तपाईँ न्यायिक हुनुहुन्छ समाजको अगाडि भने तपाईको जीवनमा प्रगति निश्चित हुन्छ। शनिले यही कुरा दिने हो। तपाईको लग्नमा शनिको अवस्था छ जेष्ठ महिनामा पनि। इनकेस तपाईँ गलत हुनुहुन्छ भने तपाईको लाइफ टाइमको करियर बर्बाद हुन सक्ने र जीवनमा फेरि त्यो ठाउँमा पुग्नलाई व्यापक चुनौतीहरू हुने र त्यो चुनौतीको खुड्किला उक्लिन नसक्ने अवस्थाहरू रहन्छ। त्यसैले तपाईँ एउटा महत्त्वपूर्ण क्षेत्रमा तपाईँ आउन सक्नुहुनेछ र कुनै पनि काम अनुशासन बेस गरिदिनुहोस्। तपाईको जीवनमा म मकर राशिलाई के भन्दैछु भने यो जेष्ठ महिना त आफ्नो ठाउँमा रह्यो र यो शनि आफ्नो घरमा हुन्जेल, आफ्नो लग्न स्थानमा, आफ्नो राशिमा बसुन्जेल, 10 को अङ्कमा बसुन्जेल तपाईले कुनै पनि किसिमको अरूलाई अन्याय अत्याचार नगर्नुहोस्। कुनै जहिले आफ्नो किचनबाट खाना बनाएर खानुहोस्, बाहिर गएर नखानुहोस्, हार्ड ड्रिङ्क्सहरू नगर्नुहोस्। भरसक तपाईँ चाहिँ भेजिटेरियन रहन सक्नुहुनेछ यो टाइमभरि र यो टाइमभरि अरूको लागि सहयोग गर्न सक्नुहुनेछ। भलै तपाईमा पैसा नआओस् तर शनिले तपाईँ सही हुनुहुन्छ भनेर देखोस्। शनिले तपाईँ सही हुनुहुन्छ भनेर देखेको खण्डमा एक दिन तपाईको लाइफमा कायापलट हुनेछ र तपाईको जीवनको सबै किसिमको सङ्घर्षको मूल्याङ्कन समयले गर्ने र आकस्मिक लटरीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईमा क्षमता छ भन्दैमा तपाईले कुनै युद्ध जित्नै पर्छ भन्ने पनि हुँदैन।
तपाईँ बारम्बार हार्नु भएको छ भने पनि जीवनमा प्रगति त्यहीँबाट सुरु हुनेछ। र मलाई चुनौती छ भनेर तपाईँ बुझ्नुहुन्छ भने त्यो चुनौती दोस्रो मान्छेले तपाईँलाई दिएको होइन, त्यो तपाईँले आफैले बनाएको चुनौती हो। त्यसलाई सकारात्मक तरिकाले अगाडि लिएर जान सक्नुहुनेछ। जेष्ठ महिनामा तपाईँको हरेक क्षेत्रमा शुभको अवस्थाहरू सिर्जना हुन सक्ने अवस्थाहरू रहन्छ। आत्मविश्वास बनाएर काम गर्नुहोस्। करियर, आर्थिक उन्नति, प्रगति, हेल्थ, भाग्य, तपाईँको सामाजिक जीवन, प्रोफेसनल लाइफ, पर्सनल लाइफ, यो यावत क्षेत्र छ तपाईँको लागि शुभ रहनेछ मकर राशिको लागि।
कुम्भ राशि।
कुम्भ राशिको लागि चतुर्थ स्थानमा सूर्य राहुको अवस्था छ। पारिवारिक झन्झट हुनेछ। तपाईँको परिवारको सदस्यहरूबाट कुनै सदस्यहरूलाई कुनै सहयोग गर्नुपर्ने अवस्था रहन्छ। परिवारको सदस्यलाई तपाईँले गर्नुपर्ने र तपाईँलाई परिवारको सदस्यलाई गर्ने सक्ने चान्सेस पनि उत्तिकै हुन्छ। तर तपाईँले आफ्नो परिवारमा चाहिँ मिलिजुली आफूलाई अगाडि लिएर जानु सक्नुपर्ने अवस्था हुन्छ। कुनै हिसाबमा तपाईँ समस्यामा हुनुहुन्छ, परिबन्धमा हुनुहुन्छ, परिवेशमा हुनुहुन्छ, तपाईँ कठिन जीवनको यात्रामा हुनुहुन्छ भने जेष्ठ महिनामा पारिवारिक साथीभाइको सपोर्ट राम्रै मिल्न सक्ने अवस्था हुन्छ। सूर्य राहुको ग्रहण योगको अवस्था छ, कसैले धोका दिन सक्ने अवस्थाहरू पनि रहन्छ। र तपाईँको जीवन के हो भन्ने बुझ्ने सही टाइम हो। तपाईँको पारिवारिक जीवनमा तपाईँले कुनै पनि टाइम दिन भ्याउनु भएको थिएन भने जेष्ठ महिनामा दिन सक्नुहुन्छ। चतुर्थ स्थानमा शुक्र र बुधको संयोग पनि छ र तपाईँको जीवनमा केही सफलताहरू प्राप्त हुन सक्ने हुन्छ। र तपाईँले कुनै नयाँ बाइक, नयाँ गाडीहरू खरिद गर्ने इच्छा राख्नुभएको छ भने जेष्ठ महिनाको एक महिनालाई पर्खेर अगाडिको महिनाहरूमा खरिद गर्न सक्नुहुनेछ, जुन समय मैले भन्नेछु अर्को भिडियोमा। र तपाईँले यो समयमा चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भने परिवारभित्रै रहनुहोस् अथवा परिवारको खुसीहरू प्राप्त गर्नुहोस्। परिवारको खुसी जहिले पाउने भन्ने कुरा हुँदैन, कहिले तपाईँ टाढा, कहिले परिवार टाढा, यस्तो अवस्थाहरू सिर्जना हुन सक्ने हुन्छ। तर समयले तपाईँलाई एकदमै सही ठाउँमा लगेको अवस्था छ। लकडाउनले पनि तपाईँ घरमा हुनुहुन्छ र समयले पनि तपाईँलाई त्यहीँ राखेको अवस्था छ यो ग्रह गोचरको अवस्थामा पनि। त्यसैले यो सिचुएसन त तपाईँलाई बुझ्न कर लाग्छ र यो वातावरण, यो परिवेश, यो प्रकृति, यो सबै कुराहरू बुझेर तपाईँले आफ्नो पारिवारिक सम्बन्धलाई एकदमै स्ट्रङ गर्न सक्नुहुनेछ। र साथीभाइको सम्बन्धमा पनि नि तपाईँले जसलाई टाइम दिन सक्नुभएको थिएन, जुन साथीसँग चाहिँ तपाईँसँग चाहिँ सम्बन्ध छुटिसकेको थियो भने उहाँहरूसँग पनि कुनै खास किसिमको कुराकानी गर्न सक्नुहुनेछ। तपाईँको अलिक बढी ध्यान सोसियल मिडियामा जान सक्नुहुन्छ। पञ्चमहापुरुष योग मध्येको मालव योग चतुर्थ स्थानमा पर्छ। यो सोसियल मिडिया तपाईँको लागि कति उपलब्धि छ या कति उपलब्धि मूलक छैन भन्ने कुरा मलाई कुनै पनि मायने राख्दैन। तर मायने यो कुरामा हो अथवा अर्थ यो कुरामा राख्छ कि तपाईँलाई यो समयमा सोसियल मिडियाले भन्दा आफ्नो परिवारले, आफ्नो व्यक्तित्वले, आफ्नो व्यक्तित्वलाई बढाउने, आफूलाई कसरी समाजको अगाडि लान सकिन्छ भनेर कुनै किसिमको प्र्याक्टिस गर्न सक्ने, कुनै किसिमको बुक पढ्ने, यो कुरा महत्त्वपूर्ण छ र यो कुरा महत्त्वपूर्ण छ भने तपाईँ यही क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ कुम्भ राशिको लागि। र कुम्भ राशिको जीवनमा केही सकारात्मक परिवर्तनहरू देख्नको मिल्ने हुन्छ। र यो सँगसँगै तपाईँको आर्थिक उन्नति, लभ सम्बन्ध, करियर, खुसी, भाग्य, उन्नति, प्रोफेसनल लाइफका हरेक क्षेत्रहरू, पर्सनल लाइफको हरेक क्षेत्रहरू, सोसियल लाइफको कुरा भयो, यो तपाईँको चाहिँ चाइल्डको कुराहरू भयो, यो यावत क्षेत्रमा केही सकारात्मक उन्नतिहरूको अवस्था छ र तपाईँलाई जीवनमा केही कुराको आशावादी हुन सक्ने अवस्था देखिन्छ। त्यसैले आशा राखेर अगाडि बढ्नुभयो भने तपाईँको लागि जेष्ठ महिना अत्यन्त शुभकारक देखिन्छ तपाईँ कुम्भ राशिको लागि।
मीन राशि।
तपाईँ मीन राशिको लागि मैले कुनै पनि भिडियोमा तपाईँको लागि नराम्रो भनेको छैन। यो अर्थमा तपाईँलाई नराम्रो हुँदैछ र नराम्रो भनेको होइन मैले। यो अर्थमा तपाईँलाई मैले राम्रो भन्छु कि तपाईँको ग्रहहरूको अवस्था यस्तो सही तरिकामा छ अथवा यसरी सही तरिकाले तपाईँलाई समयले म्यानेज गरेको छ कि तपाईँ जुनै ठाउँमा भए पनि तपाईँ मङ्गल वा कुनै खास क्षेत्रमा उचाइ सफलताहरू प्राप्त गर्न सक्ने अवस्था हो। करियरको हिसाबमा होस्, आर्थिक हिसाबमा होस्, सम्बन्धको हिसाबमा होस्, तपाईँको भाग्यको कुरालाई लिएर होस्, वैवाहिक जीवनको कुरालाई लिएर होस्, सन्तान यावत क्षेत्रको कुरामा तपाईँ राम्रोसँग आफ्नो लाइफलाई म्यानेज गर्न सक्नुहुनेछ। तपाईँको तेस्रो घरमा सूर्यको अवस्थिति, राहु पनि तेस्रै घरमा बसेको अवस्था छ। आत्मविश्वास बढ्नेछ, जति इफोर्ट लाउनुहुन्छ आफूलाई त्यति नै तपाईँ सफल बन्न सक्नुहुनेछ। र तपाईँको शनि एकादश स्थानमा छ। शनिको कारणले गर्दा तपाईँको केही ढिला हुन सक्ने हुन्छ, तर जरुर अमृतै मिल्न सक्ने अवस्था छ। र तपाईँको सूर्यले पनि सकारात्मक अवस्था हुने र राहुले पनि सकारात्मक फल दिने हुन्छ। तर सूर्य र राहुको जुन संयोगको फल हुन्छ त्यो चाहिँ ग्रहण जस्तो हुन्छ वा तपाईको ज्येष्ठ महिनामा चाहिँ करियर, काम, आर्थिक उन्नतिमा केही ग्रहण लाग्न सक्ने अवस्था हुन्छ भन्ने कुरा पनि हो। तर तपाईको इन्करेज गरेको काममा सफल हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईको मेहनत गरेको क्षेत्रमा तपाई पुरस्कृत हुन सक्ने अवस्थाहरू छ। आर्थिक हिसाबमा, करियर, पारिवारिक जीवन, लाइफमा कुनै किसिमको नयाँ सुविधायुक्त जीवन बन्दै गएको तपाईलाई महसुस हुनेछ। र तपाईलाई यही समय हो जीवन परिवर्तन गर्ने। तपाईको राम्रो जीवनको लागि यही टाइम हो, तपाईले मेहनत गर्ने यही टाइम हो र आफू अगाडि बढ्ने यही समय हो र जीवनको खुड्किला उक्लिने यही समय हो। त्यसरी आफूलाई म्यानेज गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाई कुन ठाउँमा हुनुहुन्छ, कुन सिचुएसनमा हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ, तपाई यहाँ मल्टिमिलियनियर्स हुनुहोला अथवा तपाई चाहिँ एकदमै आर्थिक क्षेत्रमा एकदमै कमजोर अवस्थामा हुनुहोला। तपाईको जीवनको लाइफमा आउने जे तपाई धनी भए पनि गरिब भए पनि तपाईको जीवनमा आउने समस्याहरू, चुनौतीहरू एकै किसिमको हुन्छ। जस्तो कुनै पनि कुरालाई लिएर तनावको कन्डिसन, त्यो सबै पारिवारिक अवस्था सिचुएसनमा हुन सक्ने अवस्था हुन्छ। कुनै पनि बाहिरी क्षेत्रहरूलाई लिएर तपाईमाथि हुन सक्ने समस्याहरू अथवा तपाईले सोच्ने कुराहरू, यो यावत क्षेत्रमा केही समस्याहरू हुन सक्ने हुन्छ। तर फ्रेङ्क रहनुहोस् र तपाईको लागि केही शुभ समय छ। तपाईको ज्येष्ठ महिनामा स्वास्थ्यको हिसाबले शुभ रहनेछ। वैवाहिक जीवनको हिसाबले, प्रेम सम्बन्ध, स्वास्थ्य, आर्थिक उन्नति, इन्कमको हिसाबले पनि शुभ नै रहने हुन्छ र तपाईको जीवनमा केही प्रगतिहरूको अवस्था देखिन्छ। र तपाई भन्न सक्नुहुन्छ, तपाई घरभित्र हुनुहुन्छ र कसरी इन्कम गर्न सक्छु भनेर भन्नुहुन्छ भने भोलिको दिनमा कसरी इन्कम गर्ने भनेर प्लानिङ पनि बनाउन सक्नुहुनेछ। र तपाईले आफूलाई बुझ्न जति जरुरी छ त्यति नै जरुरी आफूलाई परिवर्तन गर्न पनि छ। त्यसैले आफूलाई परिवर्तन गर्दै आफ्ना समस्याहरूलाई हल गर्दै तपाई जीवनमा अगाडि बढ्न सक्नुहुनेछ र लाइफमा केही सकारात्मक परिवर्तनहरू राख्न सक्नुहुनेछ। र यो सँगसँगै तपाईको प्रमोसनको कुरा, आर्थिक उपलब्धिको कुरा, नयाँ जबको कुरा, देश विदेशको यात्राको कुरा, यो यावत क्षेत्रमा केही सकारात्मक अवस्था मिल्ने हुन्छ र तपाईको जीवन अगाडि बढ्न सक्ने हुन्छ मीन राशिको लागि। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.